महोदय, हामीले यो सुरक्षित मातृत्व विधेयकमा केही सुझावहरू सहित विरोधको सूचना पनि दर्ता गरेका थियौँ र हामीले यो विधेयकमा केही अपूर्णता देख्यौँ र त्यसैले विरोधको सूचना राख्यौँ। र महिलाको हक संविधानको धारा 38मा उल्लेख छ र उपधारा 2मा सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार भनेर उल्लेख छ र त्यही बन्दोबस्त अनुसार यो विधेयक आएको हुनुपर्छ। र यसमा सम्बन्धित विषयका डाक्टरको सङ्ख्यै छैन सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकार प्रत्याभूत गर्नको लागि। त्यसकारण यो मेडिकल कलेजसँग पनि सम्बन्धित विषय हो र हामीले सम्बन्धित स्वास्थ्यकर्मीहरू पर्याप्त रूपमा बन्दोबस्त नगरेसम्म यो संविधानको प्रावधान र यो विधेयक हामीले पारित गर्दैमा कार्यान्वयन हुन गाह्रो हुन्छ। हामीले सुधारको बाटो ढिलो हुने, खर्चिलो हुने भएकोले आमूल परिवर्तनका कुरा गरेका हौँ र आमूल परिवर्तन खाँचो भएको हो र हामी परिवर्तनवादी भनेर पनि यहाँ आएका हौँ र हामीले पञ्चायत विरुद्ध यथास्थितिवादी भनेर लडेका पनि हौँ 30 वर्ष। तर 30 वर्ष यता हामीले अध्ययन गर्दाखेरि पञ्चायतकै स्थितिमा हामी पुगिरहेका छौँ। खासै हामी परिवर्तनवादीको जुन हामीले दाबी गऱ्यौँ त्यो देखाउन सकिरहेका छैनौँ। सरकार यसमा गम्भीर हुनुपर्छ र हामीले प्रखर प्रतिपक्षको स्थानबाट हामीले सरकारलाई यसरी नै सचेत गराउँदै आएका छौँ। WHO को स्ट्यान्डर्ड 1000 जनसङ्ख्या बराबर एकजना डाक्टर हुनुपर्छ भन्ने छ। अब संसारको कुरा गर्ने हो भने क्युबा हो, जनसङ्ख्या अनुसार भन्दा पनि बढी, WHO को स्ट्यान्डर्डभन्दा पनि बढी डाक्टर बन्दोबस्त गरेको, 200-300 जनसङ्ख्यामा एकजना डाक्टर छ। हजारौँ हजार विद्यार्थी, हजारौँ हजार डाक्टर विदेशमा पठाउने देश त्यो हो। त्यसकारण अब यसमा हामीले डाक्टर पढ्ने सजिलो बनाइदिनु पर्यो र सम्पत्तिको सीमा निर्धारण गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने बन्दोबस्त गरी शिक्षा स्वास्थ्य निःशुल्क गरिदिनुपर्छ। अनि मात्र यो सुरक्षित मातृत्व र यो प्रजनन स्वास्थ्य अधिकारलाई हामी कार्यान्वयन गर्न सक्छौँ। र हाम्रो देशमा 31 पटकसम्म फेल भएकाहरू, डाक्टर काउन्सिलकोमा फेल भएकाहरू अभ्यासमा छन् भनेर आएको छ र निजी अस्पताल अन्तर्राष्ट्रिय स्तरको हुने र सरकारको कुनै पनि अस्पताल अन्तर्राष्ट्रिय स्तरको नहुने, यो अहिलेसम्म सरकारमा गएका पार्टी र त्यहाँका जिम्मेवार नेताहरूको ले विचार गर्नुपर्ने विषय हो, उहाँहरूको कमजोरी हो यो। र शिक्षा र स्वास्थ्यमा विदेशी लगानी ल्याउनुहुन्न, सहयोग, मानवीय सहयोग निःशर्त लिने बन्दोबस्त हामीले गर्नुपर्छ। अनि मात्र यो संविधानको धारा र उपधारालाई हामी कार्यान्वयन गर्न सक्छौँ। धन्यवाद।